19 वर्ष मात्रै पुग्दैछु म।
त्यही त, जिन्दगी अब धराप छ, बच्चा पनि छैन,
अब मेरो माया नभए नि हाम्रो सन्तान छन्, सन्तान हुँदैछन्, त्यसैको लागि भयो नि फर्केर आउनु।
सन्तान हुँदैछ,
हजुर हुँदैछ, मेरो माया नभए भने।
पेटमा छ, ए गर्भवती हुनुहुन्छ।
हजुर हजुर फर्केर आउनु भन्न चाहन्छु, किनभने अब
दर्शकबिन, भूमिराज दाहाल जहाँ चाहिँ यो घरदेखि विदेश दुबई जान्छु भनेर उहाँको चाहिँ भिसा पनि आइसकेको थियो र गयो यहाँदेखि हाई हाई बाई भनेर, र उहाँको त्यहाँ पुगेपछि होटलमा पुग्यो, होटल साहुसँग नि म कुराकानी गर्छु, त्यहाँनिर खाएको बसेको भन्ने कुरा भन्छ। तर दुबई पुग्यो कि भूमिराज आखिरी कहाँ गयो त? दर्शक कसैले थाहा छैन। उहाँको श्रीमती यहीँ हुनुहुन्छ र गाउँले हुनुहुन्छ र उहाँको बुवा र मम्मीले अघि भनिसक्यो पैसा त्यति छ म पठाइदिन्छु, ऋण तिर्दिन्छु, त्यसो नगर भनेको छ। म सिधै होटल साहुसँग कुराकानी गर्छु, आखिरी वास्तवमा के भएको रहेछ त।
हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते हजुर,
ए म यता देवेन्द्र लिम्बू बोलिरहेको थिएँ कि त्यहाँ हाम्रो भूमिराज हाम्रो दाहाल तपाईँकोमा आएछ, अनि आएदेखि के के भयो भनेर म सोध्नु खोज्दैछु है हजुरलाई।
भूमिराज लिम्बू भन्नुभयो?
भूमिराज दाहाल,
जुन त्यो हजुरको फोन छ नि त्यहाँनिर होटलमा फोन
त्यो हजुरको त्यो फोन होटलमा राख्यो नि त्यो भूमिराज दाहालले।
ए हजुर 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 हजुर,
अनि म चाहिँ तिनजुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोलिरहेको छु। अनि यहाँ खोजीको लागि हामीले यहाँ फोटो लाएर खोज्दैछौँ मिडियामा होइन।
कहाँबाट भन्नुभयो?
अनि अब उहाँ चाहिँ दुबई जानुको लागि भिसा झरेको रहेछ, 14 गते फ्लाइट थिएछ।
हजुर हजुर।
अब फ्लाइट छुटिसकेपछि तपाईँको होटलमा आएछ नि होइन?
खै मलाई त भोलि बिहान 10 बजीको फ्लाइटमा भएर आयो, आउनु चाहिँ पहिला सुरुमा चाहिँ होइन, माते अलिक बेलुका मातेर आएको थियो।
अँ
बिहान 10 बजी तपाईँ फ्लाइट मलाई एउटा रुम दिनु भनेर भन्यो, अनि रुम दिएँ।
अँ अँ
अनि भोलिपल्ट बिहान फेरि 7 बजीसम्म उठेन होइन, अनि 10 बजी फ्लाइट भने होइन, अनि सुतिरहेको छ त भनेर भनेको, फेरि भोलिको भोलि भयो भनेर भन्यो फेरि।
अँ
ए भोलि भने सुतिरहेको भनेर भन्यो। अनि त्यहाँबाट कहाँ गऱ्यो उसको रक्सी पनि मागे मागे गर्दैछ, रक्सी पनि दिइनँ।
अँ अँ
अनि उसको बुढीले फोन गरेँ भनेको, उसको बुढी साथै बढी बोली क्या, तपाईँ माथि राख्ने रक्सी मागे मागे गरेँ भनेर को भन्यो भने मेरो बुढी हो भने कहिले अन्त बोल्छु भनेर भनेको दियो।
अँ
अनि कहाँ बस्नु भएको उहाँ चाहिँ भन्यो भने मेरो यस्तै त बहिनी यस्तो होटलमा बसेको छ उहाँ भन्यो भने उहाँलाई त्यहाँ नराख्ने चाहनु, उहाँको फ्लाइट विदेश जाने फ्लाइट भनेको सुतिसकेको फ्लाइट पनि नहुने भइसक्यो त्यहाँ गऱ्यो भनेर भन्यो। बिहान 10-11 बजी फोन गरेको थियो।
कति गते हो?
त्यो गते त हेर्नै पर्छ हजुर, मैले पनि धेरै दिन भइसक्यो।
15 गते होला, 14 गते।
14 गते हो।
14 गते 10 बजेको फ्लाइट थिएछ त्यो तपाईँकोमा बस्दाखेरि। अँ
हजुर, त्यही 14-15 गते कति कहिले हो भने इन्टिन हेर्नुपर्छ।
अँ त्यहाँदेखि
होइन 14।
अनि यहाँबाट अनि बेलुका अनि अब अलि माथि गएको अलिअलि, अनि बेलुका यहाँबाट कति मेरो दिदी छ, दिदीकोमा जान्छु भन्यो,
अँ
दिदी कहाँ छ भनेर कोटेश्वरमा छ भनेर भन्यो।
अँ
अनि थाहा छ त भनेर भनेको, थाहा छ फोन गर्नु त भन्यो, म त बसेर हिँडिरहेको मान्छे के फोन गर्नु पर्दैन भन्यो।
अँ
अनि झोला पनि थियो, झोला पनि थियो।
ए अँ
अनि ल ल जाने जान्नु त भनेर भन्यो। अनि पैसा त दिनु पऱ्यो नि होटलमा भनेर भनेको, अहिले मेरो दिदी छ, दिदीकोबाट पैसा लिएर भरे आउँछु म भनेर भन्यो। अनि त्यतिखेर गरी छैन हौ भने पैसा छैन भनेर भनेको, मोबाइल राख्नु, मोबाइल राखिदिनु मोबाइल भनेर भन्यो।
अँ
अनि मोबाइल चाहिएन नि तपाईँलाई, सामान छोडेर जानु भएको छोड्नु, अनि पैसा आएर लानु नि, अनि भोलि अनि किन चाहिँ मोबाइल तपाईँलाई फोन गर्नु पर्ला फेरि भनेर भनेको, होइन मेरो इम्पोर्टेन्ट सामान छ, मोबाइल मेरो फोन आउँदैन, दिदीकोमा गएपछि त्यतिखेर अहिले भरे नै आउँछु न त भोलि आइहाल्छु म भनेर भन्यो।
ए अँ
अनि ल त ल जाने कि के जाने भनेको पठाउ बोलाइदिनु भनेर भन्यो।
अँ
अनि मैले पठाउ बोलाइदिएँ, कति 85 रुपियाँले कतिको पैसा लिन्छु अनि 100 रुपियाँ मैले दिएर पठाइदिएँ फेरि।
ए 100 रुपियाँ पनि दिनुभयो पठाउको लागि?
पठाउलाई 85 रुपियाँ उठाएको थियो, पैसा चोकमा कहाँनिर भने पैसा चोकमा गर्दा त्यही त परिदिएको हो, मलाई थाहा छ भयो भने।
ए कहाँ पठाउ चाहिँ कहाँ गएको अरे उहाँ चाहिँ पठाउबाट?
कोटेश्वर उहाँको दिदीकोमा गएको,
कोटेश्वरमा गएको अरे? अँ दिदीकोमा। अँ
मेरो दिदी छ त्यही जान्छु भनेर पठाउ बोलाइदिएँ। पठाउ पैसा छ भनेर भनेको, पैसा त मसँग छैन, बरु 100 रुपियाँ दिइहाल्नु भनेर 100 रुपियाँ दिएँ, पठाउलाई 85 रुपियाँ दिनु है भनेर भने, हुन्छ हुन्छ सर हुन्छ ल म भरे आउँछ अथवा भोलि बिहानै आउँछु म भनेर गएको मान्छे त्यहाँबाट गएँ।
त्यहाँदेखि गायब भयो होइन? फोन चाहिँ तपाईँकोमा छ?
फोन मगाएँ छ हजुर।
ए अनि तपाईँको चाहिँ के होटल पो, भोजपुरी होटल कि के पो?
हजुर हजुर, मेरो भोजपुर दुर्गा होटल।
ए अनि त्यहाँदेखि पछाडि प्रहरीहरू पनि आयो तपाईँको होटलमा?
हजुर,
प्रहरीहरू पनि आयो होटलमा, तपाईँको होटलमा?
प्रहरी आएको होइन, प्रहरीको त भोलिपल्ट यसो गरेर भोलिपल्ट फेरि आएको रहेछ यता कता होइन,
अँ
यता तराईबासी होटलमा बसेर बियर खाएको रहेछ।
ए अँ
अनि त्यो होटल त्यो उसले फोन गर्यो फेरि यहाँ, उसकै मोबाइलमा फोन गर्यो, तपाईँको दाइ अरे तपाईँको भाइले यहाँ मगामा आएर चाहिँ यस्तो बियर खाएको छ, चारवटा बियर खाएको छ, तपाईँ आएर पैसा तिरेर लिएर जानु होला भनेर भन्यो।
अँ अँ
अनि मैले चाहिँ म त बाटो भुलेर गरेँ होला भने होइन नि हौ, उहाँले त यस्तो यस्तो भएर चाहिँ मकानमा सोधेको, अनि कहाँबाट चाहिँ म पैसा दिन आउनु, म त दिदी कहाँ जान्छु भनेर गएको, कसरी आएको तपाईँ कहाँ भनेको। ए भनेर भने उसले फोन राखेँ।
ए अँ
अनि उसलाई चाहिँ लिएर पुलिसमा आएको रहेछ त्यो होटेलवालाले। त्यो होटेलको त मलाई थाहा छैन होइन,
पुलिसले के त्यो भूमिराजलाई पक्ड्यो कि अथवा पक्रेन?
खोइ के गर्नु थाहा भएन मलाई पनि। अनि त्यहाँबाट आएपछि अनि चौकीबाट म
पुलिसले पक्ड्यो क्या?
त्यहाँबाट लखेटेको अरे।
टिमबाट बोलेको, तपाईँको एउटा नम्बर टिप्नुहोस् भनेर नम्बर दियो।
अँ अँ
अनि यो मान्छे त्यहाँ मोबाइल दिन आउँदाखेरि चाहिँ उहाँलाई यो नम्बर एकताल कल गरिदिनु है, उहाँको पनि पैसा खाएको रहेछ भनेर भन्नु, त्यति नै कुरो भयो, अरू केही पनि भएन।
ए ल ठिकै छ है त, ल धन्यवाद जानकारीको लागि है।
हजुर हजुर हवस्।
त्यो पठाउलाई फोन गर्नु त।
पठाउको नम्बर यहाँ मसँग छैन किनभने
ए ल ठिकै छ होइन, तर के प्रहरीले पो पक्रेको क्या हो?
नै त्यहाँनिर हाम्रो आफन्त पुग्नु भएको रहेछ, त्यो चौधरीको होटल रहेछ त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर भन्नुभयो अरे पैसा माग्दाखेरि छैन भन्नुभयो अरे। अनि उहाँहरूले अब त्यहीँ वरतिर हुनुहुन्थ्यो अरे पुलिसहरू पनि, उहाँले बोलाइदिएपछि अनि भाग भनेर त्यहाँबाट निकालिदिनु भएको अरे पुलिसहरूले चाहिँ पक्रिनु, किनभने पुलिसहरूले नै उहाँलाई खोजिरहनु भएको छ, कसरी पक्रिनुहुन्छ?
पुलिस
होलिया दिइराखेको छ। उहाँ हाम्रो आफन्तै पनि हुनुहुन्छ, सत्र पनि हुनुहुन्छ, आफ्नै दाइ पनि हुनुहुन्छ वहाँनिर, उहाँले नै खोजिराख्नु भएको छ। पुलिसले पक्रेर उहाँ त यत्रो यहाँबाट पनि दिएको छ, उहाँबाट पनि दिएको छ, जानकारी त भइ नै हाल्छ हामीलाई, किनभने पुलिसले नै भनेको छ यो मान्छे यता आउँदैन, अब छैन, यो काठमाडौँ भ्यालुमै छैन यो मान्छे, यत्रो खोज्दा पनि भेटिँदैन, कसरी निकाल्ने अब भन्नुहुन्छ अरे उहाँबाट पनि। पुलिसले त्यहाँबाट चाहिँ लखेटिदिनु भएको अरे अघिल्लो दिन।
बुवा मम्मी त त्यतिकै छटपटिरहेको छ होइन भन्नु त?
आमा चिन्तित, श्रीमती त्यतिकै चिन्तित, आफ्नो दाजुभाइ आफन्तहरू सबै चिन्तितै छ। त्यो म यहाँ छु भनेर फोन मात्रै गरिदियो भने पनि धेरै नै राहत हुन्छ।
सान्त्वना उहाँको श्रीमती तपाईँ हस्पिटल पनि जान्छु भन्दै हुनुहुन्छ कि बिमारी हुनुहुन्छ?
होइन म त हस्पिटल त अब हजुरहरू आउनु कतिखेर आउनुहुन्छ भनेर बिरामी लिएर जान्छु भनेर राखेको थिएँ।
अब पक्कै नि, अब अघि नै भने हुन त उहाँसँग मोबाइल छैन। यो भिडियो त पक्कै देश विदेश संसारभरिकोले सेयर गरिदिनु होला, किनकि उहाँको बुवा मम्मी रुँदैछ र उहाँको श्रीमती बेपत्ता भर्खरै मात्रै विवाह पनि भएको रहेछ र विवाह भए पनि के त आखिरी गरिबीको कारणले हामी विदेश जानुपर्छ र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले पनि पासपोर्ट बनाएर जानुको लागि तयार पर्दाखेरि आयो, तर दुबई कहाँ पुग्यो भूमिराज, तर पुगेन भन्ने खालको रेकर्डमा आयो।
हजुर छैन,
तर कसरी थाहा भयो तपाईँलाई दुबईमा पुगेन भनेर?
पुगेन भन्दा अब कसरी हुन्छ? ओरिएन्टेसनको लागि बोलाइराखेको थियो मेन पावरले, जब कि ओरिएन्टेसनको लागि गइदिनु भएको थियो त्यतिकै अब त्यो आफ्नै उसमा हुनुहुँदो रहेछ, उसले चाहिँ भन्नु अब उसलाई कागती पानी खुवाएर फ्रेस बनाएर ल्याउनु भनेर उसको साथमा भाउजू हुनुहुन्थ्यो। अनि त्यसरी भन्दाखेरि अब सँगै निक्लेको मान्छे, अब त्यहाँबाट निक्लेको मान्छे अब ढोकामा आएर पछाडि हेर्दाखेरि मान्छे छैन। अब तिनीहरूको सँगै निक्लेको देवर भाउजू हो, सँगै निक्लेको मान्छे हो, अब पछाडि फर्किँदा भाइ नै हुनुहुन्न भनेर भन्नुहुन्छ उहाँले चाहिँ होइन। अब मेन पावरले अहिले पनि फोन गरि नै राखेको छ, किनभने हिजो अस्ति पनि फोन गरिराखेको थियो, जब कि उहाँलाई होलिया पेपरको फोटो उहाँलाई मेन पावरलाई हालिदिएपछि उहाँले ढुक्क भएर बस्नु भएको छ।
बुवा आउँदै एकचोटि आउँदै
किनभने अब उहाँले त मान्छे लिएर आइज भन्नुहुन्छ, तर हाम्रो मान्छे नै हराएको छ त कसरी लिएर आउनु मेन पावरमा होइन।
एकछिन रोकेँ है तपाईँको कुरा है। अब त्यो मेन पावरले तपाईँलाई 50,000 फिर्ता दिन्छ त?
फिर्ता अब टिकट भएको पैसा हो होइन, अब भिसाको पैसा हो, उहाँले माग्नु भएको थियो, हामीले यहाँ दियौँ। अब उहाँहरूको चाहिँ नियम कानुनमा के छ होइन, अब यदि अब फिर्ता आउने छ भने फिर्ता दिए पनि हामीलाई हुन्छ, फिर्ता होइन आउँदै आउँदैन भनेदेखि अब हामीले जस्ती गर्ने कुरा आएन। अब हाम्रै मान्छेको नि गल्ती छ त्यहाँ, किन पुगिदिएन। मेन पावरमा गएर चाहिँ भिसाको पेपरहरू सबै बुझिदिएको उहाँ भएदेखि र क्लास लिइदिएको भएदेखि अब हामीहरूले चाहिँ भन्न पनि अब स्वाभाविक हुन्थ्यो होइन। ऊ आफै गएको छैन त्यहाँ मेन पावरमा जुन क्लास पनि लिइदिएन उहाँ, यसो गल्ती छ। अब मेन पावरको नियमअनुसार उहाँहरूले के गर्नुहुन्छ, अब फिर्ता पाउने छ भने फिर्ता दिए पनि हुन्छ होइन, फिर्ता हुँदैन भन्ने कुरा हुन्छ भनेदेखि उहाँहरूको
अनि कति पर्सेन्ट काटेर त दिन्छ नि?
कोही कति पर्सेन्ट काट्छ त मलाई प्रष्ट थाहा छैन होइन।
के छ नियम छ अलिकति?
उहाँहरूको नियम बमोजिम के हुन्छ होइन, प्रतिशत काटेर दिनुहुन्छ भने ठिकै छ।
गद्दार मेन पावर र दलालीले त दिँदैन नै। अब दलालको हातमा पैसा दिनु भने त पैसा दिँदैन, तर मेन पावर सत्यको मेन पावर हो भने कति पर्सेन्ट उनीहरूको हुन्छ त्यो काटेर
पर्सेन्टेज काटेर अरू रिटर्न गरिदिन्छ।
त्यो
रिटर्न गरिदिन्छ।
रिटर्न गर्दै राम्रो हो। यहाँ हाम्रो पनि ऋण अब सुन राखेर मैले पनि ब्याङ्कमा सुन राखेर पठाएको छु पैसो होइन, दिएको छु। अब उहाँहरूको के हुन्छ त्यही गर्दै हुन्छ मलाई।
अनि नि म अलिकति अब सबै अघिदेखि आइरहेछ सबै कुरो के अरे तपाईँ छोराको भूमिराज दाहालको, अनि कसरी यसो कुलतमा फसेछ हौ भन्ने
त्यो कुलतमा फसाउने चाहिँ अब पहिलेदेखि नै चाहिँ अलिकति कुलतमा फस्दै गएको रहेछ, मलाई पनि थाहा भएन होइन।
तपाईँको परिवारमा छ त यस्तो कुलतमा फस्ने?
कुलतमा फस्ने मेरो परिवारमा पहिले थिएन, अहिले चाहिँ भयो। अब म त अब सही हालतमा नि अब एउटा खैनी पनि खान्न म अहिलेसम्म होइन।
अब हामीले सही तरिकाले गरेर दुई भाइ छोरा हुन्, दुई भाइ छोरालाई मैले भरिसके चाहिँ कोसिस गरेको थिएँ। अब यहाँसम्म मैले ल्याउन सफल भएँ। उनीहरूको कमाइ अहिलेसम्म छैन, गरेको छैन, मेरै कमाइबाट मैले चलाइराखेको छु। तर अहिले आएर उनीहरू नै म माथि यस्तो चाहिँ अलिकति नराम्रो दृष्टिकोण भयो, मलाई चाहिँ साह्रै दुःख लाग्दो कुरा चाहिँ यहाँ छ क्या। अब उमेर पुगेको छोरा सधैँभरि पछि लागेर त मलाई हुँदैन। उनीहरूले चाहिँ अहिले अब म 60 वर्ष नागिसकेँ म, होइन, 60 वर्ष नागेको मान्छेलाई अहिले दिनदिनै भयो भनेदेखि उसले भन्यो अब बुवा यसरी गर्नुहोस् उसो गर्नुहोस् हामी गर्छौँ भन्ने कुरा हुन्थ्यो उनीहरूले। अब उनीहरूलाई मैले रात दिन चाहिँ अगाडि पछाडि लाएर चाहिँ गाइड गरेर मैले चाहिँ म धान्न सक्दिनँ। अब चाहिँ उमेरको हदले पनि अब मलाई दिँदैन होइन। दिनदिनै रोगी पनि अब हामीहरू बाबुआमै पनि रोगी छौँ। अब उनीहरूले अब चाहिँ बुझिदिनु पर्ने कुरा थियो, बुझ्दैनन्। अब सुखमा हुर्किए, सुखमा हुर्किएपछि अब चाहिँ यस्तो हुन गयो, दुःखमा भएदेखि दुःख भोग्थे उनीहरूले थाहा हुन्थ्यो।
भूमिराज सानोदेखि नै त्यसरी कुलतमा फस्यो कि ठुलो भएर फस्यो त?
ठुलो भएपछि फसेको हो त्यो।
साथीको
यहीँ आएर अहिले चाहिँ 4 वर्ष 5 वर्ष भइसक्यो यो कुलतमा फसेको होइन। म पहिले पाहाडमा थिएँ, म पाहाडमा 47 सालमा 48 सालमा म पाहाडदेखि झरेँ, हाम्रो खोटाङ हो, झरेँ।
तपाईँ यो पहाडमा हुनुहुन्थ्यो पहिला?
अनि बेल्टा बसेँ, बेल्टा उदयपुर बेल्टा बजारमा बसेँ म चाहिँ 14 वर्ष बसेँ।
त्यहाँ नि कुलतमा फसेको थिएन?
त्यहाँ पनि कुरो फसेको थिएन। म 61 सालमा यहाँ यो झुम्का यो घरमा म आएको हो।
यो इटरी झुम्का
इटहरीमा यो सुनसरी जिल्लाको झुम्कामा म आएर बसेको हो। त्यहाँ पनि कुलतमा फसेको थिएन। यो साउदी गयो, साउदीमा बस्यो चाहिँ 4 वर्ष, त्यसमा पनि कुलतमा फसेको थिएन। जब साउदीबाट आएपछि पछाडि आएपछि यो कुलतमा फस्दै कोरियन भाषा सिक्छु भन्यो, इटहरीमा कोरियन भाषा सिक्छु भनेपछि त्यसबाट चाहिँ अनि देखि उसमा कुलतमा फसेछ यो केटो।
हेर्नुहोस् त, अब पहाडदेखि सुखको लागि हामी तराई झर्छौँ, पहाडको बाँझो खेत बनाएर, तर यहाँ तराई आएपछि फेरि छोराछोरी कुलतमा फसिदिने, धेरैको यस्तो भएछ घटना।
अब यो चाहिँ मैले चाहिँ यिनीहरूलाई चाहिँ सुख धेरै सुख दिएर यस्तो भएको हो। हेर्नुहोस्, मैले आफूले दुःख गरेर सुखमा दिएर यस्तो भयो। तर कुरा बुझ्दैनन् छोराहरूले, कुरा बुझ्दैनन्। अब कुरा नबुझेपछि यो हालतमा आएको यस्तो हुन गयो।
अब ठिकै छ, छोरा हो, तपाईँले अघि भनिसक्नुभयो। अब एउटा जस्तै छोरा भनेको माया लाग्छ, जस्तै हो नि आँडे बाँडे होस् चाहे जसुकै होस्, आफ्नो छोरा माया लाग्छ होइन। तपाईँले अघि भनिसक्नुभयो सबै ऋण तिर्छु, सबै गरिदिन्छु, आइज होइन, किन त्यसो गर्छस् भन्नुभयो। अब साँच्चैको अब भूमिराज थापाले यो भिडियो, ए भूमिराज दाहालले यो तपाईँको छोराले भिडियो हेर्दैछ भने तपाईँले बुवाले मलाई ऋण तिर्छ भनेर चाहिँ झङ्ग भएर आउँछ कि वा हो?
मेरो अब त्यो उसको विचार हो। हामीले चाहिँ मैले चाहिँ त्यसलाई अब ऋण यसरी गर उसरी गर पनि भनिदिएको छैन होइन। अब उयो नराम्रो काम चाहिँ उसैले गर्दैछ यहाँ चाहिँ, किनभने म जान मन थिएन भनेदेखि म जान्न, ऋणमा हामी डुब्छौँ, म जाने इच्छा छैन, म गाई किनिदिनु, गाईबाट गाई भैँसीबाट म यहाँ चाहिँ गर्छु भनेको भए हुन्थ्यो, म गरिदिन्थेँ त्यो पैसाले। तर उसले त्यो नभनिकन अब चाहिँ एक्कासी विदेश जाने भनेर ठुलो प्लान गरेर गयो। तर जहाँ भए पनि सम्पर्क गर, यदि हामीसँग चाहिँ अब बाबुआमासँग सम्पर्क गर्दैछ भनेदेखि श्रीमतीसँग सम्पर्क गर, तेरो श्रीमती आएर स्याहार बस, हामीलाई हेर्नु पनि पर्दैन, तैँले अझ हामी बाबुआमालाई हेर्नु पर्छ कि भन्ने कुरा तँले सोचेको होला, तर हामीले हेर्नु पर्दैन, तैँ आफै आएर तेरो श्रीमती स्याहारेर बस, हामीले अर्को केही पनि चाहिँदैन होला।
त्यसो होइन। अब तपाईँको श्रीमान होइन, अब तपाईँले लभ म्यारेज गरेको कि अथवा के तपाईँको के थियो त्यस्तो? भर्खरै मात्रै बिहा गरेको रहेछ त?
हाम्रो लभ म्यारेज भन्दा नि यस्तो अब एरेन्ज म्यारेज नै हो, तर
एरेन्ज नै हो,
एरेन्जमा
त्यो माई बिहा हो।
मागी बिहे नै हो हाम्रो चाहिँ।
माघे बिहा।
हजुर, मैले 16 वर्षमा बिहे गरेको, अहिले म 19 वर्ष लागेँ।
ए
अब यो साउनबारमा 19 लाग्छ, किनभने मेरो उमेर पनि एक त छैन, यो बिचमा आएर म बिचल्नी हुनुभन्दा त नि
बिचली हुनुभयो नि त।
म बिचल्नी भएको छु ठुलो कुरो चाहिँ। अब 16 वर्षदेखि आएर बिहे गरेँ, अहिले 19 वर्ष, अहिले 19 वर्ष मात्रै पुग्दैछु म।
त्यस्तो केही पनि हुँदैन त्यो।
त्यही त, जिन्दगी अब धराप छ, बच्चा पनि छैन,
अब मेरो माया नभए नि हाम्रो सन्तान छन्, सन्तान हुँदैछन्, त्यसैको लागि भयो नि फर्केर आउनु।
सन्तान हुँदैछ,
हजुर हुँदैछ, मेरो माया नभए भने।
पेटमा छ, ए गर्भवती हुनुहुन्छ?
हजुर हजुर फर्केर आउनु भन्न चाहन्छु।